हुन पर्ने नियमनै हो, नियन्त्रण त सम्भवै छैन। मिडियामा नियन्त्रण, अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण भन्ने कुरा सम्भव छैन। गर्नुपर्ने अन्तिममा आउँदाखेरि नियमनै हो सरकारले। त्यहाँ अहिले हामीले हेर्दाखेरिमा यो दण्ड सजायका कुराहरू धेरै धेरै गरिएका छन्। ती कुराहरू अब संसदमा आइ नै सकेका, दर्ता भएर गएको छ। यसलाई हामीले संशोधनको माध्यमबाट यसलाई अगाडि बढाउँ।
तपाईँहरू अहिले यहाँ दाङबाट किसानहरू आएर यहाँ धरना बसिरहेको अवस्था छ। तपाईँहरूको पो सरकार थियो, केही महिना अगाडि 7-8 महिना अगाडि तपाईँको अध्यक्ष नै सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। यो समस्या त्यति बेला किन समाधान गरिएन?
होइन, यस्तो भयो, यो समस्या त्यति बेला समाधान गर्ने कोसिस गरियो र त्यति बेलै हामीले भूमि व्यवस्था मन्त्रालयबाट यो विधेयकमा राख्नुपर्ने विषयहरू र यो उहाँहरू दाङमा आन्दोलनमा हुनुहुन्थ्यो र म दाङमै पुगेर उहाँहरूको आन्दोलनका सबै कुराहरू सुनेर आएर प्रधानमन्त्रीको ध्यानाकर्षण गराएर हामीले एउटा कार्यदल बनाएका थियौँ त्यति बेला, होइन। मन्त्रालयकै सहसचिवको नेतृत्वमा एउटा कार्यदल बनेको थियो, त्यसमा विज्ञहरू पनि हुनुहुन्थ्यो। उहाँहरू दाङ पनि पुग्नुभयो, छलफल पनि गर्नुभयो र त्यसले विधेयक ड्राफ्टिङको चरणमा थियो, होइन। त्यो उहाँहरूको माग पनि के कानुनी रूपमा सम्बोधन नगरिकन माग सम्बोधन हुने खालको स्थिति छैन कि, त्यो भएको हुनाले छिटोभन्दा छिटो कानुन बनाउने भन्ने कुरा थियो र त्यही प्रक्रियामा त्यो विज्ञहरूले कार्यदल बनाएर उनीहरूले सुझाव दिइसकेपछि कानुन निर्माणको प्रक्रियामा रहँदा रहँदै सरकार अब नयाँ सरकार बन्यो, होइन, अब पुरानो सरकार अब गयो। त्यो गइसकेपछि फेरि उहाँहरू निरन्तर आइराख्नु भएको छ र हामीले फेरि नयाँ पुरानो नभनिकन म हिजो पनि उहीँ मान्यज्यू मन्त्री हुनुहुन्थ्यो, होइन, हिजो त्यो कार्यदल बनाउने बेलामा पनि अहिले पनि उहाँ नै मन्त्री हुनुहुन्छ। त्यसकारण विषयमा उहाँ एकदमै अवगत हुनुहुन्छ र मैले उहाँसँग इन्डिभिजुअल पनि कुरा गरेको थिएँ र उहाँहरूसँग डेलिगेसन पनि म गएको थिएँ र जाने बेलामा यो कानुन छिटोभन्दा छिटो बनाउने, सम्भव भए छिटो संसद चल्यो भने संसदमै ल्याउने, संसद चलेन भने अध्यादेशबाटै भए पनि म कोसिस गर्छु भनेर मन्त्रीले भन्नुभएको थियो। तर यत्र धेरै अध्यादेश ल्याउँदाखेरि त्यो कमिटमेन्ट पुरा भएन।
जस्तो सरकारले अध्यादेश ल्यायो,
त्यस कारणले गर्दा के भने हाम्रो पालामा किन भएन भन्ने कुरामा प्रक्रियामा हुँदाहुँदै भएन, अहिले छिटोभन्दा छिटो हुन पर्यो। किनभने हिजोको सरकारले गरेको भए पनि त सम्झौता त सम्झौता हो नि त, मान्नु पर्यो नि अहिले सरकारले पनि। त्यसकारण हाम्रो भनाइ के हो भने उहाँहरूको जुन समस्या छ, जुन माग छ, त्यो छिटोभन्दा छिटो पुरा हुनुपर्छ भन्ने कुरा हो।
जस्तो मान्यज्यू छ नि, तपाईँको अध्यादेश ल्यायो सरकारले, अहिले 5वटा अध्यादेश ल्यायो, त्यो मध्येमा चाहिँ भूमि अध्यादेश पनि ल्याएको छ। त्यो भूमि अध्यादेशमा यो उहाँहरूको जो भूमिको अधिकारको कुरा छ, उहाँहरूले चाहिँ यो अहिलेको कुरा पनि होइन, 3 पुस्ता अगाडिबाट उहाँहरूले जसरी चाहिँ हलिया प्रथाबाट हली गरेर खाइराख्नु भएको छ, मैयानी हक उहाँको अधिकारको कुरा पनि हो। यो अध्यादेशमा यस्ता कुराहरू ल्याउनु पर्ने होइन र?
त्यही त मैले भन्दैछु। पहिलो कुरा त विधेयकै ल्याइआयो भने भइहाल्थ्यो, होइन, विशेष प्रकृतिको विधेयक भनेर। अर्को कुरा जे कुराको जरुरी छ, जे कुराले समस्या छ, अध्यादेश भनेको के हो भने चाहिँ संसद नचलेको बेलामा अत्यन्तै जरुरी कुराहरू ल्याउने कुरा हो, होइन, कानुन ल्याउने कुरा हो। अध्यादेशले शासन गर्न खोज्ने सरकारले अनि उहाँहरूको विषय त्यहाँ हाल्ने भए के फरक पर्थ्यो भूमि सम्बन्धी अध्यादेश ल्याउँदाखेरिमा? भूमि सम्बन्धी अध्यादेशमा अनेक अनेक गिरिबन्धु टी स्टेट हो कि कहाँ कहाँ त्यहाँ सहजीकरण हुने गरेर अध्यादेश ल्याउने, तर स्वर्गद्वारी गुठी क्या किसानहरू जो लामो समयदेखि आन्दोलनमा छन्, पुस्तौँ पुस्तादेखि आन्दोलनमा छन्, उनीहरूको समस्या चाहिँ समाधान गर्ने गरेर नसोध्ने भन्ने कुरा यही नै गैर जिम्मेवारीपूर्ण तरिका हो।
जसरी हजुर 2 मिनट, एउटा कुरा हजुर पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, अहिले सरकारले चाहिँ मिडिया अध्यादेश पनि ल्याउने भनेर, विधेयक ल्याउने भनेर चाहिँ चर्चाको विषय बनिएको छ, होइन, दर्ता भइसकेको छ।
त्यसकारण यसलाई जिम्मेवार भएर सोध्नुपर्छ भन्ने कुरा हो। चर्चा होइन, दर्तै भइसक्यो
भनेपछि यो के हो, मिडियामाथिको प्रतिबन्ध हो कि यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन। सामाजिक सञ्जाल सम्बन्धी विधेयक हो यो, होइन, मिडियामाथिको विधेयक पनि होइन यो। यो सामाजिक सञ्जाल व्यवस्थापन गर्ने विधेयक हो र यो विधेयक हामी हुँदा पनि हामीले तयारी गरेका थियौँ। तर अहिले के हो भन्नुहुन्छ भने यो मुख्य कुरा नियमन, अनि स्वनियमन, नियमन अनि त्यसपछि सचेतनालाई गराउनु पर्नेमा पहिले नियमन गर्न खोजिएको छ अहिले आउँदाखेरिमा।
नियमन हो कि नियन्त्रण हो?
होइन, हुन पर्ने नियमनै हो, नियन्त्रण त सम्भवै छैन। मिडियामा नियन्त्रण, अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण भन्ने कुरा सम्भव छैन। गर्नुपर्ने अन्तिममा आउँदाखेरि नियमनै हो सरकारले। त्यहाँ अहिले हामीले हेर्दाखेरिमा यो दण्ड सजायका कुराहरू धेरै धेरै गरिएका छन्। ती कुराहरू अब संसदमा आइ नै सकेका, दर्ता भएर गएको छ। यसलाई हामीले संशोधनको माध्यमबाट यसलाई अगाडि बढाउँछौँ।
तपाईँहरू लाइक गरेकै भरमा, सेयर गरेकै भरमा, कमेन्ट गरेकै भरमा वर्षौँसम्म जेलमा बस्नुपर्ने, लाखौँको धरौटी तिर्नुपर्ने भन्ने कुरा आएको छ नि, यो विषयमा तपाईँहरूको पार्टीको धारणा के रहन्छ?
हामीलाई त्यो सबै विषय हेरिन्छ, त्यो सबै विषय हेरिन्छ होइन कि यस्तो हो। त्यो विषयमा के हो भन्नुहुन्छ भने लाखौँको धरौटी तिर्न पर्ने, जेलै जान पर्ने स्थितिमा पुर्याउनु हुँदैन। मुख्य कुरा सचेतना र स्वनियमन। जो प्लेटफर्म सञ्चालकहरू हुन्छन् नि, प्लेटफर्म सञ्चालन गर्नेहरूले स्वनियमनको त्यो जुन एप्लिकेसन हुन्छ उनीहरूकोमा, त्यो एप्लिकेसन राख्नुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। र त्यसपछि त्यो प्रयोगकर्ताहरू अनि सञ्चालकहरूको फरक फरक व्यवस्था हुनुपर्छ र होइन, दर्ता त हुनु पऱ्यो नि त, दर्ता नभएर त जाने कुरा भएन।
दर्ता प्रक्रियाको कुरा पनि छ, के हो?
दर्ता प्रक्रियाको त हिजो निर्देशिकामै त्यो व्यवस्था आइसकेको छ, होइन, हामीले निर्देशिका जारी गरेका थियौँ, दर्ता गर्नुपर्छ, सामाजिक सञ्जालहरू पनि दर्ता हुनुपर्छ। यो नहुँदाखेरि के भएको छ भन्छ, राम्रो गर्नेहरू प्रमोट पनि हुन सकेका छैनन्, नराम्रो गर्नेहरू नियमनमा आउन पनि सकेका छैनन्। त्यस कारणले गर्दा हुनुपर्छ भन्ने कुरा हो। तर कारबाही, दण्ड र सजाय मात्रै समाधान होइन कि यो गरिरहँदाखेरिमा हामीले ध्यान दिनुपर्ने के छ भने संविधानमा अन्तर्निहित भएको अभिव्यक्तिको स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता कुरालाई केन्द्रमा राखेर यो कानुन बनाइनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सक्नुभयो।
किन अध्यादेश आएन यसप्रति हाम्रो अझ थप आपत्ति छ। त्यस कारणले गर्दाखेरिमा हामी भोलिदेखि संसदमा यो अध्यादेशका विषयमा अघि हाम्रो किसान सङ्घका महासचिवले पनि यहाँ कुरा गर्नुभयो, भोलिदेखि छलफल छ। सम्भवतः प्रतिपक्ष दलको नेता पनि संसदमा बोल्नुहुनेछ, हामीहरू पनि बोल्नेछौँ, अरू सांसदहरू पनि बोल्नेछौँ। तपाईँहरूले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ, पटक पटक तपाईँहरूका मागमा, तपाईँहरूका समस्यामा हामी साथसाथै पनि छौँ, तर पनि समस्याको समाधान भएको छैन। यो समस्याको समाधान छिटोभन्दा छिटो होस् र संसद चलेको बेलामा फास्ट ट्र्याकबाटै पास गर्ने गरेर भए पनि छिटोभन्दा छिटो यस विशेष प्रकृतिको गुठी हो र यो समस्याको समाधान गर्नुपर्छ भनेर विधेयक ल्याइयोस्। समग्र गुठीको समस्या विधेयक आवश्यक छ। यदि सम्भव हुन्छ समग्रै गुठीको समस्याको समाधान गरियोस्। यदि अहिले सम्भव छैन, त्यसको निम्ति समय लाग्छ भने स्वर्गद्वारी गुठीको मात्रै भए पनि, 2 लाइनको भए पनि, 4 लाइनको, 2 पेजको भए पनि एउटा विशेष प्रकारको विधेयक ल्याएर संसदबाट पास गरियोस् भन्ने तपाईँहरूको अगाडि माग पनि गर्न चाहन्छु सरकारसँग। त्यस कारणले गर्दा यो तपाईँहरूको जुन यो माग छ, त्यो मागप्रति मैले अघि पनि ऐक्यबद्धता जाहेर गरेँ र अहिले सरकारले जुन ढङ्गले एकातिर अध्यादेशको शासन गर्न खोज्ने, जुन कानुनहरू त्यति अहिले नगरी हाल्दा बिग्रिने अवस्थामा छैनन्, तपाईँहरूले देख्नु भएको छ। कैयन सामान्यभन्दा सामान्य कुरा अध्यादेशमा ल्याइएको छ, ती कुराहरू अहिले नहुँदा पनि बिग्रदैन थियो, त्यो संसदबाट पनि ल्याउन सकिन्थ्यो। तर जुन समस्या छ, जहाँ अप्ठ्यारो छ, अझ त्यो मात्रै होइन, अप्ठ्यारो थाहा नपाएर हो कि भन्न पनि सकिन्न, किनभने तपाईँहरूले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ र सरकारका प्रतिनिधिहरूले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। र तपाईँहरूलाई हिजो यहाँबाट बिदा गर्दै गर्दाखेरिमा हामी अब सम्भव भए संसदबाट, सम्भव नभए अध्यादेशबाटै भए पनि स्वर्गद्वारी गुठीको समस्याको समाधान गर्छु भनेर मन्त्रीले, प्रधानमन्त्रीले तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर अहिले आउँदाखेरिमा त्यो भएन, त्यसकारण तपाईँहरू आन्दोलनमा आउनु भएको छ। यो दुःखमा, यो चिसोमा, काठमाडौँको चिसोमा, अप्ठ्यारोमा सडकमा बस्नु भएको छ। यो अप्ठ्यारो पक्कै पनि आन्दोलन गर्ने कुरा अप्ठ्यारो कुरा छ। त्यसकारण म तपाईँहरूसँग फेरि पनि सरकार भनेको चाहे हिजोको सरकारले गरेको सम्झौता होस्, चाहे आजको सरकारले गरेको सम्झौता होस्, सरकार उत्तराधिकारवाला अविच्छिन्न संस्था हो। त्यसकारण सरकारले विगतमा गरिएका सम्पूर्ण आन्दोलनका बेलामा, हिजो चाहे त्यो शिक्षकका लागि गरिएका आन्दोलन हुन्, चाहे अरूका आन्दोलन हुन्, चाहे तपाईँहरूसँगको आन्दोलन होस्, विगतदेखि अहिलेसम्म गरेका सम्झौतालाई कार्यान्वयन गर्नु सरकारको दायित्व हो। त्यस कारणले गर्दाखेरिमा पनि सरकारलाई मैले यहीबाट तपाईँहरूको बिचबाट म आग्रह गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो स्वर्गद्वारी गुठीको मा आश्रित भएका किसानहरूको समस्याको समाधान गर्नको निम्ति पहल गरियोस् र यदि पहल गरिएन भने किसानहरूले उठाउने आन्दोलनमा हामी जनप्रतिनिधिका हिसाबले उहाँहरूका अगाडि हामी पनि लाग्न बाध्य हुनेछौँ, हामी पनि आन्दोलनमा अगाडि बढ्न हामी पनि बाध्य हुनेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र तपाईँहरूको आन्दोलनमा, तपाईँहरूका मागमा पुनः आफ्नो प्रतिबद्धता व्यक्त गर्दै संसदमा तपाईँहरूका आवाजहरू बुलन्द गर्ने कुरा पनि हामी सबैका तर्फबाट म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भोलिदेखि हामी संसदमा छौँ, त्यसको तयारीमा हामी अहिले बैठकको बिचबाट, हाम्रो दलको बैठक थियो, दलको बैठकको बिचबाट उठेर हामी तपाईँहरूकोमा आएका छौँ। अरू तयारीका कामहरू पनि बाँकी छन्, लामो समय तपाईँहरूसँग बस्ने स्थिति रहेन।
बुवा, तपाईँलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ।
तपाईँ यो बुढेस यो उमेरमा यसरी माइतीघर मण्डलामा आएर रोडमा बसिराख्नु भएको छ।
हजुर
तपाईँले त धेरै टोपी फटाउनु भएको छ, तपाईँका पिँढीहरू तपाईँपछि पनि धेरै तपाईँले हेरिसक्नुभयो, भोगिसक्नुभयो।
हजुर,
किन यस्तो भयो होला? तपाईँमाथि यस्तो अन्याय कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
यो अन्याय गरेको सर हामीलाई त चाहिँ यही गुठीको जमिन भन्ने चाहिँ जिम्मेदारहरू अनि चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ पहिले चाहिँ हामीलाई चाहिँ मुख गराए चाहिँ हाम्रो बाउबाजेहरूले चाहिँ जमिन फारे बसे अनि हामीले पुस्टै पुस्ता चाहिँ तिन तिन पुस्ता बितिसक्यो। बितिसकेपछि यही आन्दोलन गर्दा गर्दैमा पनि उनीहरूले चाहिँ यो चाहिँ हाम्रो चाहिँ आन्दोलन सफल भएन। हेर्नुहोस्, त्यो भएन। अनि त्यहाँपछि अब चाहिँ हाम्रो पालो आइसक्यो। हामीले पनि चाहिँ आन्दोलन गर्दा गर्दा 31 दिन त चाहिँ उहाँ हामी घोराई चाहिँ आन्दोलन गऱ्यौँ। हेऱ्यौँ, पानी पनि मानेनौँ, असिना पनि मानेनौँ, अनि चाहिँ हावाहुरी पनि मानेनौँ। हेरी त्यहाँबाट बस्दा बस्दै चाहिँ केही पनि हामीले चाहिँ सुनाइ भएन। बाचा गरे, अनि चाहिँ त्यही बाचाले हामीले चाहिँ आशा गर्दै गर्दै आजसम्म चाहिँ हुन्छ कि हुन्छ कि भन्दा भन्दैमा पनि आजैसम्म केही पनि सुनाइ भएको छैन। अब बाध्यताले हामीले फेरि यहाँ चाहिँ नेपालगञ्ज चाहिँ यही उसमा चाहिँ आउनु पर्यो हाम्रो चाहिँ। त्यही भएर अब के गर्ने सर, हामीले चाहिँ अहिलेलाई
त्यतिकै
हामीले चाहिँ लाल पूर्जा हाम्रो चाहिँ यो चाहिँ सेतो पूर्जा चाहिँ मोही पूर्जा छ, यसको अधिकार प्राप्त चाहिँ गरेर जाने चाहिँ हाम्रो चाहिँ विचार छ।
तपाईँ लाल पूर्जा लिएर जानुहुन्छ यहाँबाट?
हामीले लाल पूर्जा लगेर जाने भनेर तयार भएर चाहिँ हामी चाहिँ
खासमा तपाईँहरूको समस्या भनेको तपाईँले जो जोतिरहेको अहिले खेत छ, कमाइरहेको जमिन जुन छ, त्यो तपाईँको नाममा हुनुपर्छ भन्ने माग हो।
हाम्रो चाहिँ यही पूर्जा चाहिँ हाम्रै नाममा हुन पर्यो भनेर माग हो। अनि चाहिँ त्यही भएर चाहिँ हामीले दौडिया दौडी गएका छौँ। हाम्रो चाहिँ घरमा चाहिँ लाल त्यो लड्का बच्चा चाहिँ घरमा चाहिँ छोडेर पनि हामीले दौड्नु परेको छ। हेर्नुहोस्, यस्तो चिसो ठाउँमा बस्नु परेको छ, एउटा कम्बल बोकेर आएछौँ, अनि चाहिँ खर्चो पर्चो आफ्नो चाहिँ बोकेर आएछौँ, सिन्की सागहरू चाहिँ नुन तेलहरू सबै खर्चो बोकेर आएछौँ। यी चाहिँ गौशाला चाहिँ त्यही उसमा छौँ, गौशाला चाहिँ मन्दिरमा, गौशाला मन्दिरमा त्यहाँ बसिरहेछौँ हेर्नुहोस्। अनि त्यसरी बस्दा बस्दा अब चाहिँ पहिले आएको हामीले चाहिँ उहाँबाट पनि आज 5 दिन भइसक्यो हेर्नुहोस्।
तपाईँहरू यहाँ बसेको 5 दिन भयो आज, होइन?
हजुर, 5 दिन भइगयो।
5 दिन भयो नि यहाँ बसेको। अनि तपाईँसँग अहिले सरकारका मान्छेहरू वार्ता गर्न तपाईँका यहाँ आएको छ कि छैन? कोही सरकारका मन्त्रीहरू सरकारले पठाएको छ कि छैन कसैलाई?
सरकारले अब चाहिँ अब एउटा दुइटा त आइरहेछन्, तर चाहिँ हाम्रो चाहिँ संसदमा बसेका संसद हाम्रा अनि चाहिँ भनौँ कर्मचारीहरू अनि उनीहरू अझ आइपुगेका छैनन् हेर्नुहोस्। उनीहरू चाहिँ आउँछौँ, हामी चाहिँ कुरो राखिदिन्छौँ, हामीले बनाइदिन्छौँ भन्नुहुन्छ। त्यो चाहिँ हामीले आशा गरिराखेका छौँ। त्यो आशाले पनि हामीलाई चाहिँ नहुने जस्तो छ कि हेर्नु। त्यही भएर चाहिँ अब के गर्ने, अब बसिरहेछौँ। हामीले यो चाहिँ पुरा नहुँदै त हामी घरबाट फर्किन्नौँ सर। हामीले चाहिँ यो लाल पूर्जा हामीलाई हुनैपर्छ, तुरुन्त हुनपर्छ, चाँडोभन्दा चाँडो हुनपर्छ। अनि के गर्ने, त्यो नभएर चाहिँ हामीले चाहिँ नफर्किने हाम्रो स्थिति हामीले बनाएको छौँ।
तपाईँहरू यो सरकारले तपाईँका मागहरू पुरा गरेन, तपाईँको लाल पूर्जा तपाईँको नाममा गरेन भने तपाईँहरू फर्किनुहुन्न त्यसो भए?
हामीले फर्किनु भएन। हामीलाई चाहिँ कानुन त्यसले नियम नबनाउँदासम्म हामीले चाहिँ यो लाल पूर्जा नहुँदासम्म हामी फर्किन्नौँ।
यत्रो वर्षसम्म तपाईँले तपाईँको लाल पूर्जा नाममा बनाउन सक्नु भएन, तपाईँले आशा लाग्छ अहिले अब गर्न सकिन्छ भन्ने आशा छ?
यो चाहिँ बनाउन नसकेको कारण अब चाहिँ गुठी त्यो चाहिँ महाराज चाहिँ हुनुहुन्थ्यो, अब उनीहरूले आफ्ना नाउँमा गराइदिए। यो पूर्जा दिएर चाहिँ हामीलाई चाहिँ खालि तिमीहरूको चाहिँ घर बास चाहिँ भाग्नु पर्दैन भनेर चाहिँ हामीले कमुया बनाउने आधारले यो चाहिँ मोही पूर्जा चाहिँ हामीलाई दिए। अब त्यो दिएपछि उनीहरूले कसरी के गरिदिए, अनि चाहिँ हामीलाई लाल पूर्जै नदिने, हामीलाई रोक्का गरिदिए। यहाँ चाहिँ यो चाहिँ सर्वोच्च अदालतमा त्यो मुद्दा तेर्साइदिए हेर्नुहोस्। त्यो तेर्साएपछि हामीले चाहिँ जोत भोग खन खरस न गर्न पाउने चाहिँ स्थिति बनाइदिए हेर्नुहोस्। त्यहाँपछि अब चाहिँ यहाँसम्म गर्दा गर्दै आयौँ। अब चाहिँ के गर्ने हो,
यो स्वर्गद्वारी जो गुठी छ, यो गुठीका पदाधिकारीहरूले तपाईँसँग वार्ता गरेको छैन? तपाईँको जग्गा तपाईँको नाममा बनाइदिन्छु अथवा मोयानी हक जो तपाईँहरूले गरिराख्नु भएको छ त्यो तपाईँको लाल पूर्जा दिन्छु भनेर भने छैन यसले स्वर्गद्वारी गुठीले?
अझसम्म भन्न त उनीहरूले के भनेका छन्, बनाइदिउँला, तिमीहरूले चाहिँ आशा नमार, हामीले बनाइदिन्छौँ भन्छन्। बनाउँछौँ भन्छन् र पनि कहिले बनाइदिने हो? हामीले चाहिँ चाहिँ आन्दोलन गर्दा गर्दै बनाइदिन्छन् भन्दा भन्दै हामी हो हार ठाक भइसक्यो। हार ठाक भएपछि अब के गर्ने, बाध्यताले हामीले चाहिँ अब केन्द्रमा जाम त हो, केन्द्रमा गएपछि हाम्रो कुरो केही सुनिदिन्छ कि सरकारले अलिक चाँडोभन्दा चाँडो गरिदिन्छ कि भनेर त्यही आशा राख्दै हामी आएको हो। हेर्नुहोस्,
आउनु भएको छ। तपाईँको नाम, तपाईँको उमेर भनिदिनुहोस् न बुवा एकपटक।
मेरो उमेर अनि चाहिँ 71 वर्षको म हुँ, बासुराम चौधरी, अनि चाहिँ 2 नम्बर वार्ड, घोराही नगरपालिका 2।
71। हस्, धन्यवाद।
धन्यवाद।